इस्कुस आज यहाँ खनेर अन्तिम गरेको रहेछ। हेर्नुहोस् हाम्रो घर आमैले यसरी यो चाहिँ इस्कुसको तरुल हो आमै। आमामा खतरा नै छ त नि।
यो बोट काटेर किन सबै बिग्रेछ त।
कस्तो छ? कचक कचक।
त्यो सबै कालो पसिरहेको।
आमा हेर्नु त यहाँ इस्कुसको जरा अन्तिम हो आज। खतरै फलेछ।
के को अन्तिममा उ पराउने निकालेको छैन।
यो त निकाल्ने? ए एक मन जति निस्किगएछ भने तरुल हेर्नु त। खेमाची खेमाची पनि। हाम्रो भोटे कुकुर पनि छ यहाँ। किङकङ भेटिस। यो चाहिँ खतरा छ तरुल। आमा यो छ नि हौ, 1 किलोभन्दा धेरै छ प्रत्येक। ए यो त 2 किलोभन्दा धेरै छ। यो अब अलिक पनि छ भने चाहिँ तरुल। अनि के एक मन जति रहेछ नि यो त एक धार नै छ नि हौ यो प्रत्येक। यो तर अलिक यस्तो छ हेर्नुहोस्, यो सही छ। आगोदेखि चाहिँ बेच्ने कुरो छ, किन्ने हो भने फोन गर्नु मलाई। इस्कुसको पातमा कहाँ यसको इस्कुसको पातमा फोन गर्नु होला यहाँ। यसरी लाउनुपर्छ। पहिले लाएको थिएन भने यसो फल, अब चाहिँ खतरा फल्ने रहेछ नि। यी लाउने तरिका यसरी हो, इस्कुस जरा फलाउने तरिका। गरेको अब यो मल पुर्नु पर्यो।
अब यो ननिकाली यो सबै नयाँ आइगयो भोट फेरि।
अनि मार्नु त्यसलाई।
यो सबै गोड्नु परेन।
यसरी पुर्नुपर्छ। इस्कुसको जरा खाने विचार छ भने अब यो चाहिँ अन्तिम। त्यहाँ मल हाल्यो हो, यस्तो चाम्रो माटो छ, धन्न फल्यो। अब यो मसलापट्टि पनि खन्ने हो डोको भएकोमा।
अँ।
वरिपरि नपटाउनु होला। कम्प्लिट भइसक्यो। उँधोबाट ऊ जिलीतिर फ्याँकिदियो माटो अलिअलि। लु है, म चाहिँ वस्तु गर्छु। के गर्ने? म चाहिँ वस्तु सोर्स गर्छु। के गर्ने? स्यालले खान्छ नानी जङ्गलतिर नजा।
नखाने नखाने, गोबर पो खुवाइन्छ। कस्तो भएछ इस्कुस? फेरि खुन्नु थाल्यो क्या? निस्किन पनि छ। यो हेर्नुहोस् त आलु।
फेरि खुन्नु थाल्यो क्या?
मुखिलो बनाएको मल लाउने निक्लिन्छ नि के अन्त नि।
निस्किँदा पनि छ। यो हेर्नुहोस् त, यो आलु छ कति फलेछ होला। अर्को पनि छ।
यता निक्लिन्छ नि कहाँ आज त नहुने नि भलो तिमीहरूलाई।
अनि पुरिहाल्नु पर्थ्यो, आनन्दै हुन्थ्यो। निस्क्यो। साह्रै तर्लो फर्ने ठाउँ रहेछ कि यो, तर साह्रै ढुङ्गा छ। अस्ति बिगारेको छ नि त्यहाँ।
यो झेम्पा ल्याउनु।
हान्दैन मलाई।
टार्नुको लागि सजिलो।